Ephesians 6:12.
एफिसी 6:12 पदमा हामीले हेऱ्यौँ भने
Our struggle is not against flesh and blood.
हाम्रो सङ्घर्ष मासु र रगतसँग शारीरिक सङ्घर्ष होइन।
People are not your problem.
मानिसहरू हाम्रो समस्या होइनन्।
People are not your problem.
मानिसहरू आफैमा हाम्रो समस्या होइनन्।
Many times we think people are our problem.
धेरै जसो समयमा हामी सोच्दछौँ मानिसहरू हाम्रो समस्याहरू हुन्,
But our struggle is not against flesh and blood.
तर हाम्रो सङ्घर्ष मासु र रगतको होइन।
It is against the rulers,
यो चाहिँ त्यो एउटा शक्तिको हो, अनि जुन आकाशको शक्ति छ
the authorities, the powers of this world's darkness.
अनि यो संसारको अन्धकारको शक्तिको विरुद्ध हो,
It is against the spiritual forces of evil in heavenly places.
अनि स्वर्गीय ठाउँमा रहने दुष्टहरूको बीचमा, सेनाहरूको बीचमा हुने सङ्घर्ष हो।
And then in Ephesians 6:18, Paul says this:
एफिसी 6:18 पावलले यसरी भन्दछन्,
pray in the Spirit at all times.
आत्मामा सधैँभरि प्रार्थना गरिरहु।
Now, let us let Paul define what he means by pray in the Spirit.
सधैँभरि आत्मामा प्रार्थना गर भन्नु कुरा अब पावलले कसरी भन्दछन् त यो कुरालाई हामी बुझ्नेछौँ।
In 1 Corinthians chapter 14, verse 14, he says this:
पहिलो कोरिन्थीको 14:14 पदमा पावलले यसरी भन्दछन्,
if I pray in tongues, my spirit prays,
यदि मैले आत्मामा प्रार्थना, अन्य भाषामा प्रार्थना गरेँ भने मैले आत्मामा प्रार्थना गर्दछु,
but my mind is unfruitful.
मेरो दिमाग चाहिँ निष्फल हुँदछ।
So he's talking about praying in a way that the mind does not understand,
यसरी भन्दछन्, जुन दिमागले बुझ्दैन म आत्मामा भएर प्रार्थना गर्दछु भन्दछन्।
but it is the Spirit that is doing the praying.
अनि आत्मा जसले प्रार्थना गरि नै रहन्छ,
And it is called praying in tongues.
अनि यसलाई भनिन्छ अन्य भाषामा प्रार्थना गर्ने।
And then in verse 15 he says this:
अनि 15 पदमा यसरी भनिन्छ,
I will pray with the Spirit,
म आत्मामा प्रार्थना गर्दछु
and then I will also pray with the mind.
अनि म दिमागले पनि प्रार्थना गर्दछु,
I will sing with the Spirit,
अनि म आत्मामा गीतहरू गाउँदछु
and I will also sing with the mind.
अनि म दिमागले पनि गानाहरू गाउँदछु, भजन गाउँदछु।
So he's talking about, I will pray something that I do not understand,
पावलले यसरी भन्छन्, म प्रार्थना गर्दछु जुन मेरो दिमागले बुझेको हुँदैन,
and I will also pray some things that I do understand.
कतिपय कुराहरू मैले बुझेको कुराहरू पनि प्रार्थना गर्दछु।
And he says in another place,
अनि अर्को यसरी भन्दछन् अर्को ठाउँमा
in verse 18,
18 पदमा यसरी भन्दछन्,
he says, I speak in tongues more than all of you.
अनि अरू तिमीहरू सबैभन्दा बढ्ता गरी म अन्य भाषामा बोल्दछु।
Now, why would Paul say something like that?
किन पावलले यो कुरा भने होलान् त?
It must be important to him.
यो पावललाई महत्त्वपूर्ण लाग्न सक्दछ।
Why would he spend a lot of time speaking in tongues if it was not important?
यदि महत्त्वपूर्ण छैन भने किन धेरै जसो समय पावलले अन्य भाषामा बोल्न खर्च गरे होलान्?
Many people receive the baptism of the Holy Spirit,
धेरै जसो मानिसले पवित्र आत्माको बप्तिस्मा पाएका हुन्छन्
and they start speaking in tongues,
अनि तिनीहरूले अन्य भाषा बोल्न सुरु गर्दछन्,
and they rejoice because of the experience.
तिनीहरूले अनि आनन्दता महसुस गर्दछन्।
And what they miss is the reality of what it can do for them.
तर तिनीहरूले पवित्र आत्माले के गर्न सक्छ त्यो शक्तिले भन्ने कुरा चाहिँ तिनीहरूले बिर्सिरहेका हुन्छन्।
In Romans chapter 8, verse 26,
रोमी 8:26 पदमा यसरी लेखिएको छ,
this is a very important scripture.
यो महत्त्वपूर्ण छ, हामीले जान्नुपर्दछ।
This is Paul again.
यो पावलले पनि भनेका हुन्, फेरि पनि भनेका हुन्,
He says, the Spirit helps us in our weakness.
हाम्रो कमजोरीमा हामीलाई आत्माले सहायता गर्नुहुँदछ।
What is our weakness?
अनि हाम्रो कमजोरी के हो त?
He tells us, for we do not know what we should pray for as we ought.
उहाँले यसरी भन्नुहुन्छ, हामीलाई थाहा छैन कसरी हामीले प्रार्थना गर्नुपर्ने हो,
But the Spirit himself intercedes for us.
तर आत्माले नै हामीलाई कसरी प्रार्थना गर्नुपर्ने सहायता गर्नुहुनेछ।
And in verse 27, he says this,
अनि 27 पदमा यसरी भन्दछन्,
the Spirit always prays according to the will of God.
पवित्र आत्माले जहिले पनि परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नुहुन्छ।
Do you want to pray according to the will of God?
के हामी परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्न चाहन्छौँ?
The Holy Spirit always will pray according to the will of God.
पवित्र आत्माले जहिले पनि परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नुहुन्छ।
He will never pray anything but the will of God.
उहाँले अरू केही प्रार्थना गर्नुहुन्न, तर केवल परमेश्वरको इच्छा मात्र प्रार्थना गर्नुहुन्छ।
So when the Spirit helps me
जब आत्माले हामीलाई प्रार्थना गर्न सहायता गर्नुहुन्छ, जब हामीले प्रार्थना गर्दछौँ
When I pray in tongues, I am always praying the will of God.
अनि हामीले जहिले पनि परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्दछौँ।
I will never be praying apart from the will of God.
अनि हामीले परमेश्वरको इच्छा विपरीत कहिले पनि प्रार्थना गर्दैनौँ,
I will never be praying anything but the will of God.
तर अरू केही होइन, केवल परमेश्वरको इच्छा मात्र प्रार्थना गर्दछौँ।
Now, why does the Holy Spirit say that our ability is weak?
किन पवित्र आत्माले हाम्रो शक्ति चाहिँ कमजोर छ भन्नुभयो त?
We don't know what to pray for as we ought.
हामीलाई थाहा छैन जसरी प्रार्थना गर्नुपर्ने हो।
That's two things.
त्यो दुईवटा कुरा छ त्यहाँ चाहिँ।
One, we don't know what to pray for.
हामीलाई के प्रार्थना गर्नुपर्ने हो थाहा छैन।
And then two, we don't know how to pray for it.
दोस्रो कुरा चाहिँ कसरी प्रार्थना गर्नुपर्ने हो त्यो पनि हामी जान्दैनौँ।
You see, if you are faced with a situation where you have no solution,
हेर्नुहोस् त, अब हामी त्यस्तो ठाउँ पुग्यौँ जहाँ कुनै समस्याको समाधान छैन भन्ने पुग्यौँ भने
the Holy Spirit knows everything that is involved in that situation.
पवित्र आत्मालाई सबै कुरा थाहा छ, त्यो कसरी यस्तो असम्भव भयो भनेर।
He knows the things that you do not see.
हामीले नदेखेको कुरा पवित्र आत्माले देख्नुहुन्छ।
He knows how to get the solution to the situation.
कसरी त्यो समस्यालाई समाधान गर्ने भन्ने पवित्र आत्मा थाहा हुन्छ।
He knows how to get it done.
कसरी त्यसलाई पुरा गर्ने भन्ने पवित्र आत्मा थाहा हुन्छ।
And the Holy Spirit knows many ways to be able to get it done.
पवित्र आत्मालाई त्यो समाधान गर्न धेरै तरिकाहरू कुराहरू थाहा हुन्छ।
So we may not know how to get it done,
हामीलाई कसरी पुरा गर्ने भन्ने थाहा नहुन सक्छ।
but when I ask the Holy Spirit to help me pray,
जब हामीले प्रार्थना गर्छौँ पवित्र आत्मा मलाई सहायता गर्नुहोस् भनेर,
I'm going to the one who knows how to get it done.
अनि मलाई थाहा भएको हुन्छ कसरी गर्ने भनेर।
So when I was faced with my problem with the bank,
जब मैले मेरो ब्याङ्कको समस्या म कहाँ आयो,
and I began to see that my supply was a spiritual supply.
मैले के देख्न थालेँ भने मेरो आत्मिक रूपमा मैले आशिष पाएर यो समस्या समाधान गर्नुपर्ने हो।
See, many times we think we need money,
धेरै जसो समय हामी अब पैसा चाहिन्छ अनि समस्या समाधान हुन्छ भनेर सोच्छौँ, त्यो सत्य हुन पनि सक्छ।
and it might be true, but sometimes God has a way to do things without the money.
तर कहिलेकाहीँ परमेश्वरले बिना पैसा पनि ठुला ठुला कामहरू गर्न सक्नुहुन्छ।
My supply is spiritual.
मेरो समस्या समाधान गर्ने आत्मिक तरिका हुन सक्छ।
It is not something that depends on this earthly realm.
अनि यो संसारमा भएका साधन स्रोतबाट नभइकन पनि समस्या समाधान गर्न सकिन्छ।
So I was faced with this problem with the bank.
जब मैले ब्याङ्कबाट त्यो समस्या पाएँ,
People that I knew said that it was an impossible situation.
मानिसहरूले भनेको मैले सुने यो असम्भव छ, समाधान हुँदैन भनेर।
There was no way that I was going to win.
अनि मैले अब जित्न सक्दिनँ भनेर सोचेँ।
I was only going to lose.
म अब घर जान्छ, मेरो बिक्री गरिन्छ भनेर सोचेँ।
But the Holy Spirit showed me what to do.
तर पवित्र आत्माले मलाई देखाउनु भयो अब के गर्ने भनेर।
He reminded me of Romans 8:26 and 27.
पवित्र आत्माले मलाई रोमीको 8:26-27 देखाउनु भयो।
He said, if you ask me to help you pray, I will pray the solution.
पवित्र आत्माले भन्नुभयो, यदि तिमीले मलाई सहायता माग्यौ कसरी प्रार्थना गर्ने भने म त्यो सिकाउँछु।
So I said, Holy Spirit, help me pray so that we can keep this house.
त्यसो भए पवित्र आत्मा मलाई सिकाउनुहोस् ताकि हामीले यो घर राख्न सकौँ।
And then I started praying in tongues.
अनि मैले अन्य भाषामा प्रार्थना गर्न थालेँ।
And it sounded something like this.
अनि यो यस्तो थियो, उहाँले यस्तो तरिकाले प्रार्थना गर्नुभयो पवित्र आत्मालाई।
And I kept doing that.
अनि मैले त्यसै गरी प्रार्थना गर्दै रहेँ।
Every day I was doing that.
प्रत्येक दिन मैले यसरी अन्य भाषामा प्रार्थना गर्थेँ।
Holy Spirit, help me pray that we can keep this house.
पवित्र आत्मा मलाई सहायता गर्नुहोस् प्रार्थना गर्न ताकि मैले घर राख्न सकौँ।
And then I would start praying in tongues.
अनि मैले अन्य भाषामा प्रार्थना गर्न थालेँ।
My mind doesn't understand what my mouth is saying.
मेरो मुखले के भनिरहेको छ मेरो दिमागले बुझ्दैन थियो।
I am yielding to the Holy Spirit.
अनि मैले पवित्र आत्मामा सबै कुरा समर्पण गरिदिएँ।
He is giving me what to say,
अनि पवित्र आत्माले मलाई दिनुहुन्थ्यो के बोल्नुपर्ने हो भनेर।
and I am speaking it out.
अनि मैले त्यही कुरा बोल्दथेँ।
He's not forcing me to do it.
उहाँले पवित्र आत्माले जबरजस्ती बोल्न आउनु हुँदैन थियो।
I'm yielding to Him.
अनि मैले नै पवित्र आत्मामा समर्पण भइदिन्थेँ।
He gives me the syllables to say,
अनि पवित्र आत्माले मलाई उच्चारणहरू दिनुहुन्थ्यो।
and I just say them.
अनि मैले यसै गरी भनिदिएँ।
I might have prayed 15 minutes.
अनि मैले 15 मिनट जति प्रार्थना गरेँ।
Another time, 30 minutes.
अर्कोचोटि 30 मिनट प्रार्थना गरेँ।
Sometimes I would pray for an hour or 2 hours.
कहिलेकाहीँ मैले 1 घन्टा 2 घन्टा प्रार्थना गरेँ।
Wherever I had time to pray,
जब जब मसँग प्रार्थना गर्ने समय हुन्थ्यो अनि मैले प्रार्थना गर्न सुरु गर्थेँ।
I would begin to pray. I would be praying in tongues.
अनि मैले अन्य भाषामा प्रार्थना गर्थेँ।
My mind did not understand, but my spirit knew what was going on.
मेरो दिमागले बुझ्दैन थियो, तर भित्र के भइरहेको छ मेरो आत्माले बुझ्थ्यो।
And after about 10 days of doing this,
अनि 10 दिन जति गरी त्यस्तो गरिसकेपछि
I was in the middle of praying in tongues,
अनि म अन्य भाषामा प्रार्थना गर्दै थिएँ।
and peace came into my heart, and these words formed on the inside of me.
अनि मेरो हृदयमा शान्ति आयो। अनि म भित्र एउटा शान्ति आयो।
This situation will be resolved and you will keep the house.
यो समस्या समाधान हुनेछ र तिमीले तिम्रो घर राख्नेछौ भन्ने आवाज मलाई आयो।
I had the word from God.
मसँग परमेश्वरको वचन थियो।
Hebrews 11:6.
हिब्रूको 11:6 पद मसँग थियो।
Without faith, it is impossible to please God.
विश्वास बिना परमेश्वरलाई खुसी तुल्याउन सकिँदैन।
For everyone who comes to him must believe that he is.
जो जो परमेश्वर नजिक आउँछन् परमेश्वर उहाँ हुनुहुन्छ भनेर विश्वास गर्नुपर्दछ।
Another month went by.
अर्को महिना बितेर गयो।
Every week, the bank would call me on the phone.
प्रत्येक हप्ता बैंकले मलाई फोन गरिरहेको हुन्थ्यो।
When will you send us money?
अनि कहिले तिमीले पैसा बुझाउन आउँछौ भनेर सोधेको हुन्थ्यो।
And I would tell them, I don't have any money to send you.
अनि मैले भन्थेँ मसँग पैसा त छैन,
But this one thing I do know.
तर यो कुरा मलाई पक्का थाहा छ,
This situation will be resolved and we will keep the house.
यो समस्या समाधान हुनेछ र मैले घर राख्नेछु।
Month after month,
महिना महिना त्यसरी बितेर गयो।
for 1 year, all I had was the Word of God.
अनि एक वर्षसम्म मसँग केवल परमेश्वरको वचन मात्र थियो।
I did not have the money, but I had the Word of God.
मसँग पैसा थिएन, तर मसँग परमेश्वरको वचन थियो।
I did not have any ability, but I had the Word of God.
मसँग कुनै शक्ति थिएन, सामर्थ्य थिएन, तर मसँग परमेश्वरको वचन थियो।
It never takes a full year for a bank to take a house.
यो बैंकलाई लिलाम गर्दा 4 वर्ष लाग्नेवाला चाहिँ थिएन,
Yet in this situation, it took a full year.
तैपनि यो समयमा चाहिँ 4 वर्ष लाग्यो बैंकलाई मेरो घर लिलाम गर्नलाई।
And right before they were about to take the house,
अनि जब बैंकले अब चाहिँ लिलाम गर्नु पर्यो भनेर पक्का भएको थियो,
God put my wife and myself in a particular place,
अनि परमेश्वरले म र मेरो श्रीमतीलाई एउटा त्यस्तो ठाउँमा पुर्याउनु भयो,
and somebody gave us the money that we needed to keep the house.
कसैले हामीलाई त्यहाँबाट पैसा दियो र हामीले त्यो घर राख्न सक्यौँ।
It came from an unexpected source.
यो हामीले कहिले नसोचेको ठाउँबाट पैसा आयो
We kept the house.
अनि हामीले घर राख्यौँ, लिलाम हुन दिएनौँ।
The situation was resolved.
अनि समस्या समाधान भएर गयो।
And at the same time,
अनि त्यही समयमा
my whole situation turned around.
अनि मेरो सबै कुराहरू परिवर्तन भए अवस्थाहरू।
Where I had been struggling to get money,
जब मैले पैसा कमाउन सङ्घर्ष गरिरहेको थिएँ,
where I had been struggling to feed my family,
मेरो परिवारलाई खुवाउन रेखदेख गर्न सङ्घर्ष गरिरहेको थिएँ,
while I had been struggling to keep them in school,
अनि उनीहरूलाई स्कुल पठाउनको लागि सङ्घर्ष गरिरहेको थिएँ,
while I had been struggling to clothe them,
अनि उनीहरूलाई लुगा फाटो दिनलाई सङ्घर्ष गरिरहेको थिएँ,
while I had been struggling to pay all of my bills,
अनि सबै मैले बिलहरू चुकाउनलाई सङ्घर्ष गरेको थिएँ।
suddenly I was prospering.
अनि अचानक मैले चाहिँ आशिषहरू प्राप्त गर्न थालेँ, प्रशस्तमा बाँच्न थालेँ।
Suddenly, God was putting me into places where I could make money more than what I needed.
परमेश्वरले मलाई त्यस्तो ठाउँमा राख्नुभयो जहाँ मैले चाहेको भन्दा पनि प्रशस्त बढ्ता गरेर पैसाहरू पाउन थालेँ।
And then it began to increase.
अनि अझै बढ्दा बढ्दै थाल्यो, अझ बढ्न थाल्यो।
And it began to increase. I began to prosper instead of having lack and want all the time.
म आशिषित र प्रशस्तमा डोर्याउन थालेँ, कमीको अभाव हुन छोड्यो।
This is why I am standing before you today.
त्यसै कारणले म आज तपाईँहरूको सामु यहाँ खडा भइरहेको छु।
I am paying for you to be here.
म यहाँ आएर तपाईँहरूको खानापिना व्यवस्था गरेको छु।
I am paying for you to stay here.
अनि मैले तपाईँहरूलाई यहाँ बस्नलाई पनि यहाँ सबै खर्चहरू गरेको छु।
I am paying to get you here.
अनि तपाईँलाई यहाँसम्म आउनलाई खर्च गरेको छु।
We are paying to feed you.
अनि तपाईँहरूलाई खाना पनि खुवाउने छु।
If I did not have the money, this conference would not be happening.
यदि मसँग पैसा थिएन भने हामीले यस्तो सभा गर्न सक्ने थिएनौँ।
But the reason why I have the money is because of what I'm showing you today.
तर कसरी मसँग पैसा आयो, किन मसँग पैसा छ भन्ने कुरा पनि म फेरि सिकाउँछु तपाईँलाई।
And I want you to understand it is the same God for you as it is for me.
अनि तपाईँले यो कुरा बुझेको म चाहन्छु कि जुन परमेश्वरले ममा काम गर्नुभयो त्यही परमेश्वरले तपाईँमा पनि काम गर्नुहुन्छ।
It doesn't matter if you
अनि
are a man or a woman.
योले केही प्रभाव पर्दैन, स्त्री होस् अथवा पुरुष होस्,
It doesn't matter if you are young or old.
तपाईँ सानो भए ठुलो भए केही समस्या छैन।
It doesn't matter if you have been to the university or if you have never been to school.
तपाईँ कहिले विश्वविद्यालय पढेको अथवा स्कुलै नगएको मान्छे भए केही फरक पर्दैन।
It doesn't matter if you are rich or poor.
तपाईँ धनी अथवा गरिब भएर केही समस्या छैन।
It doesn't matter the color of your skin.
अनि तपाईँ रातो पहेँलो गोरो छ कालो जे भए पनि केही मतलब छैन।
It doesn't matter what language you speak.
तपाईँले कुन भाषा बोल्नुहुन्छ त्यसमा पनि मतलब छैन।
It is the same God everywhere.
सबै ठाउँमा एउटै त्यही परमेश्वर हुनुहुन्छ।
The same God The same God for me as it is for you.
जुन परमेश्वरले मलाई काम गर्नुभयो त्यही परमेश्वरले तपाईँलाई पनि काम गर्नुहुन्छ।
I am a child of God.
हामी परमेश्वरका छोराछोरीहरू हौँ, तपाईँ पनि परमेश्वरका छोराछोरी हुनुहुन्छ।
You are a child of God. We are all children of God.
हामी सबै परमेश्वरका छोराछोरी हौँ।
Same God.
एउटै परमेश्वर, एउटै परमेश्वर, एउटै परमेश्वर,
Same God. Same God. Same Word of God.
त्यही परमेश्वरको वचन हो।
This is not a Western gospel.
यो पश्चिमतिरबाट कता कताबाट अमेरिका युरोपतिरबाट आएको सुसमाचार होइन,
This is an Eastern book.
यो पूर्वबाट आएको सुसमाचार हो।
This is not an American gospel.
यो अमेरिकन सुसमाचार होइन।
Jesus says it will work for anybody.
येशू ख्रीष्टले भन्नुभयो यो सबैको लागि काम गर्छ।
Anybody who will put it to work.
जसले यसलाई पालन गर्छन्, काममा लगाउँछन्, यो वचनले काम गर्छ।
Think of something as simple as planting a seed.
साधारण तरिकाले एउटा बिउ छर्नेको दृष्टान्त, बिउ छर्ने कुरालाई बुझ्नुहोस् त।
This seed does not care who you are.
यो बिउले तपाईँ को भन्ने कुरालाई केही वास्ता राख्दैन, जमिन कस्तो भनेर,
It doesn't care where you live.
तपाईँ कहाँ बस्नुहुन्छ भन्ने कुरालाई पनि केही वास्ता राख्दैन,
It doesn't care what language you speak.
कुन भाषा तपाईँ मैले बोल्छौँ त्यो कुराले पनि वास्ता राख्दैन।
It doesn't care if you've been to the university or never been to school.
तपाईँ विश्वविद्यालयमा जानुभएको छ, अब कहिले पनि स्कुल जानुभएको छैन, त्यो पनि वास्ता।
It doesn't care if you are rich or poor.
तपाईँ धनी हुनुहुन्छ, गरिब हुनुहुन्छ, त्यो कुरासँग सम्बन्ध छैन।
It does not care.
यसले त्यस्तो कुरालाई केही वास्ता राख्दैन।
This seed will act the same for you as it does for me.
त्यो बिउले त्यही असर गर्छ जस्तो तपाईँलाई गर्छ त्यस्तै मलाई पनि गर्छ।
But this seed will never do anything until it is planted,
तब त्यो बिउ नरोपेसम्म चाहिँ त्यसले केही पनि काम गर्न सक्दैन।
until you act on it.
जब हामीले बिउलाई चलाउँछौँ अथवा रोप्छौँ अथवा प्रयोग गर्छौँ तब मात्र काम गर्छ।
See, I had learned some of these things through my years of Christianity,
हेर्नुहोस् त, मैले मेरो क्रिस्चियनको जीवन धेरै लामो जीवनमा धेरै कुराहरू यस्ता कुराहरू सिकेको छु,
but I did not understand them,
तर मैले ती सबै कुराहरू बुझ्न सकेको थिइनँ
and I did not act on them.
अनि मैले त्यसलाई प्रयोग पनि गरेको थिइनँ,
So there was no profit in it for me.
अनि त्यसले मलाई केही फाइदा दिएन प्रयोग नगरेकोले।
There were no results.
त्यहाँ उत्तरहरू पनि आएनन्।
A seed
एउटा बिउ
has to be planted.
रोप्नुपर्छ,
We have to act on the word
त्यसलाई प्रयोग गर्नुपर्छ,
and begin to understand it.
त्यसलाई बुझ्न सुरु गर्नुपर्छ,
We work with it
त्यसलाई काम गर्नुपर्छ, बच्चाले काम गर्न दिनुपर्छ त्यो कुरो।
and we gain understanding.
अनि त्यसपछि हामीले समझशक्तिहरू प्राप्त गर्छौँ।
When we start, we might make some mistakes.
कहिलेकाहीँ सुरु गर्दा हामीले केही गल्ती पनि गर्न सक्छौँ,
But we step back and we say, God, teach me more.
तर गल्ती भएपछि यसो उठ्छौँ अनि भन्छौँ प्रभु मलाई सिकाउनुहोस्,
And then we go and work with it again.
अनि फेरि त्यसलाई सुरु गर्न थाल्छौँ।
Everybody in here knows how to walk.
अनि हामी सबैलाई थाहा छ हामी कसरी हिँड्न सुरु गर्यौँ भनेर।
Do you know how to walk?
तपाईँहरू सबैलाई थाहा छ कसरी हामी हिँड्न सुरु गरेका थियौँ भनेर।
Is there anybody in here that does not know how to walk?
तपाईँहरू यहाँ कोही हुनुहुन्छ जसलाई चाहिँ कसरी हिँड्ने भन्ने थाहा छैन, त्यस्तो मान्छे हुनुहुन्छ त?
I saw a little baby back here.
मैले एउटा सानो बच्चा त्यहाँ पछाडि देखेको थिएँ।
That baby does not know how to walk yet.
ऊ त्यहाँ त्यो बच्चालाई त थाहा छैन कसरी हिँड्ने भनेर, तर त्यो बच्चा पनि बिस्तारै अलि पछि केही पछि हिँड्छ।
But that baby will soon walk. Because that baby will do exactly what you did.
जसरी तपाईँ मैले हिँड्न सुरु गऱ्यौँ त्यसै गरी त्यो बच्चाले पनि सुरु गर्छ।
First, she started crawling.
पहिला उनले हात खुट्टा बामी सर्छन्,
And then there was something in her that says, I want to stand up.
अनि केही कुरा भित्र आत्माले म उठ्न सक्छु भनेर त्यसले बच्चाले भन्छ, अनि उसले बिस्तारै आफूलाई उठाउँछ,
And she would pull herself up. And then she would start taking steps by holding on to something.
अनि केही भित्तामा यसो हात लगाएर अडेस लगाएर कहीँ समाएर यसो हिँड्न सुरु गर्छ।
And the mama would try to hold something that the little girl would want.
अनि बाबा मैले केही कुरा देखाएर यसो ताते ताते गरेर हिँड्न सिकाउँछ, आऊ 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 चक्लेट यसो देखाउँदै हिँड्न सिकाउँछ।
And say, come here, come get it. And the baby is wanting to hold on,
अनि बच्चा चाहिँ उठेर यसो समाउन खोज्छ, केही कुरा समाउन,
but wants that thing that mama is holding.
अनि त्यहाँ पुगेर भेट्न सक्छु भनेर यसो तन्किन खोज्छ।
And they let go and take a step.
अनि फेरि बाबाले अलिक पछाडि हटेर आऊ आऊ भनेर यसो सिकाउँछ, अनि तिनीहरू लड्छन्।
And they fall. Does mama get mad?
अनि के मामाले लड्यो भनेर रिसाउँछन्, पिट्छन् बच्चालाई?
No.
Mama knows this is part of the process.
आमालाई थाहा हुन्छ यो त हिँड्न कोसिस गरेको सिक्दैछ भनेर थाहा हुन्छ,
It is part of learning.
यो सिक्ने तरिका भनेर थाहा हुन्छ।
So that baby takes one step and falls
अनि एक पाइला चाल्छ अनि लड्छ
and says, okay, I will just crawl because I can get there faster.
अनि भन्छ हुन्छ ठिकै छ, म फेरि यो घस्नेछु, उठ्नेछु, हिँड्नेछु।
But something on the inside makes that child want to stand up again
तर भित्र भएको केही कुराले फेरि त्यो बच्चालाई फेरि पनि उठाउँ उठाउँ लाग्छ अनि उठ्न थाल्छ।
and to take another step and another step.
अनि उसले अर्को पाइला चाल्छ, अर्को पाइला चाल्छ।
And you can tell that that child is thinking about every step that she is taking.
अनि त्यति बेला हामीले के बुझ्न सक्छौँ भने प्रत्येक पाइला चाल्दै गर्दा त्यो बच्चाले सोची सोची चालेर बिस्तारै बिस्तारै हिँड्दछ।
But soon that child is walking.
जब त्यो बच्चा हिँड्न थाल्छ अनि तिनीहरू फेरि दौडिन थाल्छन्, बच्चाहरू हिँड्न थालेपछि अलि पछि
And then they begin to run. And they come to a place where they do not even think about walking.
अनि यसरी दौडिन थाल्छ। उनीहरूले कहाँ गइरहेको छ आँखै सोच्दैन, यस्तै दौडिने बेला हुन्छ।
They just do it.
अनि त्यसपछि जब हिँड्न थालिहाल्छन् बच्चा, अनि त्यो हिँड्न थाल्ने बेला हुन्छ।
It's just part of them. See, we as Christians are growing in the same way.
हेर्नुहोस् त, हामी क्रिस्चियन भएर त्यसै तरिकाले हामी बिस्तारै बिस्तारै बढिरहेका हुन्छौँ अनि एक एक पाइला अगाडि बढ्छौँ, हामी लड्छौँ।
We take steps. We fall. But there's something in us that says there's more.
तर भित्र केही हुन्छ, त्यसले भन्छ उठ अब हिँड, अझै छ केही भन्छ।
And we stand up again.
अनि फेरि हामी उठ्छौँ, अनि हामी फेरि कोसिस गर्छौँ, अनि हामी सिक्दै अगाडि जान्छौँ, अनि अझै बढी सिक्छौँ,
And we try again. And we are learning. And we're learning more. And we are getting better at things.
अनि राम्रो राम्रो गर्दै अगाडि बढ्दै जान्छौँ।
We're getting to where we can get all of our prayers answered.
हाम्रो सबै प्रार्थना उत्तर कसरी आउँछ भने त्यहाँसम्म हामी त्यसरी दौडिन सक्ने हुन्छौँ।
And we begin to then be able to pray for others and be able to get answers for them.
अनि हामी अरूको लागि प्रार्थना गरिदिएर उनीहरूलाई फेरि पनि प्रार्थनाको उत्तर पाउन् भनेर अरूलाई गरिदिन सक्ने हुन्छौँ।
But if you are a pastor and you are saddled with having to pray for your people
जब हामी पास्टर अगुवाहरू छौँ अनि हामीले अरूलाई प्रार्थना गरिदिन्छौँ भने
and not teaching them how to pray,
अनि उनीहरूलाई कसरी प्रार्थना गर्ने त्यो सिकाएका छैनौँ भने
then you are going to limit yourself.
अनि हामीले आफूलाई सीमित मात्रामा राखेका हुन्छौँ, सानो बनाएका हुन्छौँ।
You have to be able to pray.
हामी आफै प्रार्थना गर्न सक्ने हुनुपर्छ, जान्ने हुनुपर्छ, अनि हामीले त्यो प्रार्थना उत्तर पाउनुपर्छ।
You have to be able to get results. And then you have to teach your people how to do the same thing.
अनि हामीले हाम्रो मान्छेलाई पनि कसरी प्रार्थना उत्तर पाउनु सिकाउन सक्ने हुनुपर्छ।
As a parent, I did not raise my children to stay at home.
मैले बाबुआमाको नाताले मेरो बच्चा घरमा बसिराखेर अथवा त्यसरी हुर्काइन,
I raised them and equipped them so that they could leave home.
अनि घरमा बसिराख्नु भनेर नहुर्काइकन उनीहरूलाई सबै कुराको शिक्षा दीक्षा दिए ताकि बाहिर गएर के गर्न सकोस् भनेर।
Eagles were not meant to stay in the nest.
अनि चिलहरू कहिले पनि गुणमा लुकेर बसिरहेको खालका हुँदैनन्।
Eagles were meant to fly.
चिल चाहिँ माथि माथि उडेर शिकार गर्ने खालका हुन्छन्।
Christians were not meant to stay in the nest.
क्रिस्चियनहरूलाई बोलाइएको चाहिँ एक ठाउँमा लुकेर कुनामा बसिराख्न बोलाएको होइन।
Christians are made to fly.
क्रिस्चियनहरू चाहिँ दौडिनु उड्नु भनेर बोलाएको हो।
That is my job,
त्यो चाहिँ मेरो काम हो।
to help you fly,
तपाईँहरू उड्न सकुन् भनेर सिकाउने काम चाहिँ मेरो हो।
to help you learn how to do these things.
तपाईँले सिक्नु भएको होस् त्यो काम कसरी गर्ने भनेर, त्यही मेरो काम हो।
Now in Romans 8:26 it says this:
रोमी 8:26 पदमा यसरी भन्दछन्,
the Holy Spirit is our helper.
पवित्र आत्मा हाम्रो सहायकर्ता हुनुहुन्छ।
He helps us pray.
उहाँले हामीलाई सहायता गर्नुहुन्छ कसरी प्रार्थना गर्ने भनेर।
Now, if I owned a company where I was building buildings like this,
यदि मैले कुनै कम्पनी निर्माण गर्ने काम छ र यस्तै भवन बनाउन चाहेँ भने
I would not be doing this all by myself.
सबै त्यो भवन बनाउने काम म एक्लैले गर्न सक्दिनँ।
I would hire people to help me.
मैले सहायता गर्ने मानिसहरूलाई काममा लगाउँछु।
And I would train them, tell them what I want them to do,
मैले के के गर्नुपर्ने उनीहरूलाई भन्छु, सिकाउँछु,
and then I would trust them to do that.
अनि मैले उनीहरूमाथि विश्वास गर्छु त्यो गर्नको लागि।
They are helping me so that I can do other things.
अनि तिनीहरूले मलाई सहायता गर्छन् ताकि म अब अर्को काम गर्न सकौँ।
Now, if they are not good at what they do,
अनि यदि तिनीहरू त्यो जे गर्छन् त्यसमा असल छैनन् भने
I might have to give them something little to do.
अनि मैले तिनीहरूलाई असक्षमलाई थोरै थोरै काम दिनुपर्ने हुन्छ।
Or I might have to say, you cannot work for me anymore.
अनि मैले भन्नुपर्ने हुन्छ तिमीले अब यो गर्न सक्दैनौ, अर्कै गर।
I will find somebody who helps me better.
अनि मैले अरू कसैलाई लिनुपर्छ, उसले सहायता असल गर्न सक्छ।
The Holy Spirit is our helper.
पवित्र आत्मा हाम्रो त्यस्तै सहायकर्ता हुनुहुन्छ।
You can give him a job to do,
हामीले पवित्र आत्मालाई कामहरू दिन सक्छौँ गर्नको लागि,
and he will do that job very well.
अनि पवित्र आत्माले हामीलाई त्यो काम गरिदिनुहुन्छ।
Most of the time when I am praying,
धेरै जसो समयमा जे के म प्रार्थना गरिरहेको हुन्छु भने
I will have a reason for that prayer.
मसँग केही कारण हुन्छ मैले त्यो प्रार्थना गरिरहेको।
And I will say, Holy Spirit, help me get the answer to this prayer.
मैले भन्छु पवित्र आत्मा यो प्रार्थनाको उत्तर आउन मलाई सहायता गर्नुहोस्।
And then I will yield to Him and let Him do the work.
अनि मैले पवित्र आत्मा आफूले आफूलाई समर्पण गरिदिन्छु र उहाँले त्यो काम गर्नुहुन्छ।
How do I do this?
कसरी मैले त्यो गर्छु?
By speaking in tongues.
अनि अन्य भाषामा प्रार्थना गरेर।
Now, sometimes I will say, Holy Spirit, I am here to serve you.
कहिलेकाहीँ मैले के पनि भनिरहेको छु, पवित्र आत्मा म यहाँ छु तपाईँलाई सहायता गर्नको लागि, तपाईँलाई म सहायता गर्छु भनेर उल्टो भनिरहेको हुन्छु।
I am here to help you. There are many things in the world that need prayer.
औ परमेश्वर, त्यहाँ धेरै संसार धेरै कुरा छन्, प्रार्थना चाहिएको छ।
So I ask you to use me to help you pray for the things that are needed.
अनि परमेश्वर पवित्र आत्मा मलाई प्रयोग गर्नुहोस् तपाईँले, ताकि म ती कुराहरूलाई प्रार्थना गर्न सकौँ।
And then I will start praying in tongues.
अनि मैले त्यसै गरी प्रार्थना गर्न सुरु गर्छु।
But when you ask the Holy Spirit to pray for a specific thing,
तर जब पवित्र आत्मा हामीले विशेष केही कुराको लागि प्रार्थना गरिदिनुहोस् भनेर सहायता माग्छौँ,
then He is faithful to pray for that thing.
पवित्र आत्मा त्यो कुराको लागि प्रार्थना गर्नलाई विश्वासयोग्य हुनुहुन्छ।
And your mind might say many things.
मेरो दिमागले धेरै कुराहरू भन्न सक्छ।
Your mind might say, oh, I had a picture of somebody over here, this person over here. I must be praying for them.
दिमागले चाहिँ के भन्यो भने, ए एउटा मान्छे मैले त्यहाँ देखेको छु, मैले अरूलाई प्रार्थना गर्नुपर्छ भने दिमागले केही पनि कुरा बोल्न सक्छ।
But that is your mind speaking, because your mind doesn't understand what the Spirit is doing.
त्यो चाहिँ तपाईँ मेरो दिमाग बोलिरहेको हुन्छ। तर आत्माले के भनिरहेको छ, के कुरा बोलिरहेको छ भने दिमागले चाहिँ बुझ्न सक्दैन।
You ask the Holy Spirit to pray for one thing.
तपाईँ मैले पवित्र आत्माले एउटा कुरा प्रार्थना गर्नु भन्यो भने
He's not going to pray for another thing.
पवित्र आत्माले कहिले पनि अर्को कुराको लागि प्रार्थना गर्नुहुन्न।
He's going to pray for the thing that you asked him to do.
जे कुरा मागेको हो त्यसैको लागि पवित्र आत्माले प्रार्थना गरिदिनुहुन्छ।
Your mind may say, oh, this doesn't make sense.
दिमागले भन्न सक्छ, यो हुँदैन, यस्तो कुरा के प्रार्थना गर्नु भन्ला।
Well, that's what Paul said in 1 Corinthians chapter 14.
अनि पहिलो कोरिन्थीको 14 अध्यायमा पावलले त्यही कुरा सिकाएका हुन्।
Your mind does not understand.
तिम्रो दिमागले चाहिँ त्यो कुरा बुझ्न सक्दैन।
Of course it doesn't make sense.
औ साँच्चै त्यो कुराले केही वास्ता राख्दैन, दिमागले बुझ्न सक्दैन।
Your mind is not understanding. Your mind may say, oh, this doesn't sound like anything.
दिमागले भन्न सक्छ यो त्यस्तो होला जस्तो छैन, हुँदैन भनेर भन्न सक्छ।
I don't understand what I'm saying.
मैले बुझिनँ के कुरा भनिरहेको भनेर।
It's strange to me.
दिमागले चाहिँ अचम्म लाग्दो छ, नहुन्छ, हुँदैन होला भन्न।
But that's what Paul said.
त्यसरी पावलले भन्छन्
Your mind will not understand.
मेरो दिमागले चाहिँ बुझ्दैन।
But what we do know
तर के मलाई थाहा छ भने
from Romans 8:26 and 27
रोमी 8:26-27 पदले
is that the Holy Spirit is praying the will of God.
पवित्र आत्माले जहिले पनि परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नुहुन्छ।
He is helping you pray the will of God.
पवित्र आत्माले जहिले पनि हामीलाई परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्न सिकाउनुहुन्छ।
Is it the will of God for your congregations to grow?
के तपाईँ र मेरो सेवकाई बढ्नलाई परमेश्वरको इच्छा छैन र?
Is it the will of God to reach more people with the gospel?
के सुसमाचार धेरै मानिसहरूको बीचमा पुगोस् भनेर परमेश्वरको इच्छा छैन र?
Is it the will of God to bring many into the kingdom of God?
परमेश्वरको राज्यमा धेरै मानिसहरूलाई ल्याउने के परमेश्वरको इच्छा छैन र?
You see, these same principles will work in evangelism.
हेर्नुहोस् त, यो सुसमाचार प्रचार यो कुरामा पनि यही सिद्धान्तले काम गर्छ।
They will work in church growth.
चर्चको वृद्धिमा पनि यही सिद्धान्तले काम गर्छ।
But they will also work for the things that you need to do the work of your ministry
अनि हाम्रो सेवकाईमा गर्नुपर्ने सबै कामहरूमा पनि पवित्र आत्माले त्यसरी नै सहायता गर्नुहुन्छ।
or to perform the business that you were involved in.
यदि हामी आफूले व्यापारहरू गर्दछौँ भने पवित्र आत्माले त्यसरी सहायता गर्नुहुन्छ।
Some of you need a motorcycle, but you don't have one.
कसै तपाईँहरूसँग मोटरसाइकल छ भने कसैलाई मोटरसाइकल चाहिएको होला, पवित्र आत्माले सहायता गर्न सक्नुहुन्छ कसरी प्राप्त गर्ने भनेर।
The Holy Spirit can help you get it. He has helped me get a car.
अनि पवित्र आत्माले मलाई कार पाउन सहायता गर्नुभयो।
It's the same God.
त्यही परमेश्वर हुनुहुन्छ, उस्तै परमेश्वर, Same उस्तै परमेश्वर हुनुहुन्छ।
It's the same God. I was working for a church.
म एउटा चर्चको लागि सेवकाई कार्य गर्दै थिएँ,
I was not getting paid very much.
तर मलाई चर्चले धेरै तलब दिन सक्दैन थियो।
And I was doing a job that required a computer.
अनि मलाई कम्प्युटर चाहिने आवश्यकता पऱ्यो त्यो चर्चमा काम गर्दा गर्दै।
And they had given me a computer,
अनि चर्चले मलाई कम्प्युटर दिएको थियो, तर त्यो पुरानो कम्प्युटर थियो अनि यो बिस्तारै चल्ने कम्प्युटर थियो।
but it was an old computer, and it was very slow. And I was spending a lot of time doing the things that I needed to do.
अनि त्यसले धेरै समय खर्च गर्थ्यो मैले जे काम गर्नु पर्थ्यो गर्नको लागि।
I needed a newer computer,
अनि मलाई नयाँ कम्प्युटर चाहिएको थियो, छिटो छिटो चल्ने कम्प्युटर चाहिएको थियो।
a faster computer.
But the church did not have the money for the computer.
तर चर्चसँग त्यो कम्प्युटर किन्ने पैसा थिएन,
And I did not have the money for the computer.
मसँग पनि कम्प्युटर किन्ने पैसा थिएन।
So I decided to get the computer through prayer.
अनि मैले प्रार्थनाद्वारा कम्प्युटर कसरी प्राप्त गर्ने भनेर सिक्न थालेँ।
Now, every day they gave me an hour for lunch. To automobile dealerships, and they did not have the exact kind of car that we wanted.
हामी विभिन्न ठाउँमा गयौँ, गाडी बेच्ने पसलमा, त्यस्तै हामीले भनेको जस्तो कार हामीले भेट्नै सकेनौँ।
And we looked.
अनि हामीले फेरि पनि खोज्यौँ।
And then I started calling other automobile dealerships in that state.
अनि त्यो सहरमा भएका अन्य अरू गाडी बेच्ने पसलहरूमा पनि मैले विभिन्न फोन गरेर सोध्न थालेँ, तर तिनीहरूसँग पनि मैले चाहेको जस्तो कार त थिएन।
And they did not have what we wanted. I could not find the car that we wanted.
मैले मलाई चाहेको जस्तो गाडी नै भेटाउन सकिरहेको थिइनँ।
But we were praying.
तर हामीले प्रार्थना गर्दै रह्यौँ।
And then one evening, as we finished our family meal,
जब हामीले एउटा साँझमा हाम्रो रातिको खाना खाइसक्यौँ, अनि मैले मेरो श्रीमतीलाई भने,
I said to my wife, I'm going to go find that car tonight.
म अब गएर कार पत्ता लगाउँछु, कहाँ छ भनेर खोज्छु भने।
What made me say that?
मैले किन अचानक त्यस्तो बोलेँ होला?
All of a sudden, I think I'm going to find the car that night
अचानक मैले मुखबाट भने अब म कार खोज्न हिँडेँ।
when I have not been able to find it any other time.
अनि मैले अरू समय कति खोजी गर्दा पनि पाएको थिइनँ।
But I said, I'm going to find that car that night.
मैले भने आज म अब कार खोज्न हिँडेँ, कार पत्ता लगाउँछु।
So I got in my old car
अनि मेरो पुरानो गाडीमा बसेँ।
and I started driving down the road.
अनि म गाडीको बाटोमा कुदाउन थालेँ।
And in America, when we have roads that come together, we have signal lights.
अमेरिकामा चाहिँ बाटो जाँदै जाँदाखेरि चारतिर जाने बाटो चौबाटोहरू आउँछ।
And I'm at the red light,
अनि म रातो बत्तीमा पुगेँ।
and I'm thinking that I want to turn toward the left to go toward the big city.
रातो बत्ती आएपछि सिग्नल आएपछि अब बायाँतिर लाग्नुपर्छ होला भनेर मेरो दिमागले बायाँतिर सोचिरहेको थियो।
But on the inside of me, there was a pull to turn right.
तर भित्रबाट एउटा शक्तिले मलाई तान्यो, दायाँ जाऊ दायाँ जाऊ भनेर भित्रतिर दाहिनेतिर तानिएँ म।
So I turned right.
अनि म दाहिनेतिर लागेँ।
And I'm praying in tongues, and I'm driving down the highway.
अनि म अन्य प्रार्थना गर्दै थिएँ। अनि म बाटोमा गाडी कुदाउँदै थिएँ।
And I come to the next town.
अनि म अर्को सहरमा पुगेँ।
And I'm saying, Holy Spirit, should I get off of the road here?
अनि मैले पवित्र आत्मा, म अब गाडीबाट उत्र्यौँ, यही बाटोमा आउँ, तर भित्र केही पनि मलाई शान्ति भएन।
But there was nothing on the inside, so I kept driving.
अनि म गाडी चलाउँदै गएँ।
I came to the next town.
अनि म फेरि अर्को सहरमा पुगेँ।
I said, Holy Spirit, should I get off here?
अनि मैले भने पवित्र आत्मा, म यहाँ उत्र्यौँ, तर भित्र केही पनि थाहा गर्न सकिनँ।
But there was nothing on the inside, so I kept going.
अनि म सिधै जाँदै गरेँ।
I came to another town.
अनि फेरि म अर्को सहरमा पुगेँ।
Should I stop here?
अनि म यहाँ गाडी रोकौँ भनेर सोधेँ, तर भित्र केही पनि भएन।
There was nothing on the inside, so I kept driving.
म जाँदै जाँदै अगाडि बाटो हिँड्दै गरेँ।
Then I came to a city,
अनि म अर्को सहरमा पुगेँ।
and I came to another signal light.
अनि म अर्को बत्ती रोक्ने ठाउँमा, गाडी रोक्ने ठाउँमा आइपुगेँ, बत्ती बल्ने ठाउँमा।
And there was a choice for me to go straight or to angle to the left.
अब मलाई त्यहाँ सिधा जाने अथवा देब्रे जाने दुईवटा बाटो आयो।
And on the inside, there was a pull for me to go to the left.
अनि म भित्र एउटा तराई शक्ति खिचाइ आयो जसले मलाई देब्रे देब्रे डोर्यायो।
I had never been in that city, in that area of the city before.
म त्यो सहरमा त्यहाँ कहिले पनि पुगेको थिइनँ।
I did not know what was down that street.
अनि त्यो सहरमा के छ भनेर मलाई थाहा पनि थिएन।
But about a kilometer down that street,
तर 1 किलोमिटर जति अगाडि गइसकेपछि त्यहाँ
there was an automobile dealership for the brand of car that we wanted.
हामीले चाहेको जस्तै गाडी बेच्ने एउटा पसल त्यहाँ रहेछ त्यो ठाउँमा।
I stopped.
म त्यहाँ रोकिएँ।
A salesman came out.
अनि एकजना गाडी बेच्ने मान्छे मलाई कहाँ आउनुभयो।
I told him what we wanted.
अनि मैले जे चाहेको थिएँ त्यो उहाँलाई बताइदिएँ।
And he says, I think I have what you're looking for.
अनि उहाँले भन्नुभयो, तपाईँ के खोज्दै हुनुहुन्छ? त्यो हामीसँग एउटा गाडी त्यस्तो छ होला भन्नुभयो।
He took me to the back of the building.
अनि मलाई उहाँले बिल्डिङको घर पछाडि लानुभयो।
He pointed to a car that was parked all by itself.
अनि त्यो कार एउटा रोकिराखेको ठाउँ, पार्क गरेको ठाउँमा लानुभयो।
And he said, is that what you're looking for?
ए, तपाईँले हेर्नुभएको यस्तै हो त, हेर्नुहोस् त भनेर।
It was the right color.
अनि त्यस्तै कलर थियो।
I looked in the window.
अनि मैले झ्यालबाट यसो हेरेँ।
It was the right transmission.
अनि त्यस्तै गियर चाहिए जस्तो आयो त्यस्तै थियो।
It was the right seats.
अनि सिटहरू पनि त्यस्तै मलाई चाहिए जस्तो थियो।
So he went and got the key.
अनि उहाँले चाबी लिएर आउनुभयो।
We opened the car.
अनि कार हामीले खोल्यौँ।
I sat inside that car.
अनि म कारभित्र बसेँ।
It had everything that we wanted
जे जस्तो हामीलाई चाहिएको थियो त्यस्तै कार थियो।
and more.
अनि अझ बढी गरेर थियो, अझ धेरै कुराहरू थिए त्यहाँ।
And more. See, God is able to do more than you can ask or think.
हेर्नुहोस् त, हामीले सोचेको र विचार गरेको भने बढी प्रशस्त गरी गर्न सक्ने परमेश्वर हुनुहुन्छ।
So that night, I bought that car.
अनि त्यस राति मैले त्यो कार किनेँ।
He said, This car just came to us this morning. It was just delivered to us this morning.
उहाँले भन्नुभयो यो कार आज मात्र आएको हो, आज बिहान मात्रै यहाँ आइपुगेको हो, यो अहिलेसम्म सफा पनि गरेको छैन।
It has not been cleaned up yet. So I need to keep it tonight.
अनि आज राति म यहाँ राख्नेछु, भोलि तपाईँ आउनुहोस्, सबै सरसफाइ गरेर रेडी गरेर राखिदिन्छु भन्नुभयो।
You come back tomorrow and it will be clean and ready for you. The next day when we came back to get that car,
जब भोलिपल्ट हामी त्यो कार लिन गयौँ अनि उहाँले हामीलाई यसरी भन्नुभयो,
he told us the story. He says, this car was ordered special.
यो कार चाहिँ विशेष खालको मान्छेलाई बनाइएको थियो।
The manager's wife was wanting a car.
हाम्रो यहाँ काम गर्ने म्यानेजरको श्रीमतीले त्यस्तो गाडी चाहनुभएको थियो
We did not have what she was wanting,
अनि उहाँले जे चाहनुभएको थियो हामीसँग थिएन।
so we ordered it from the factory.
त्यसै कारणले हामीले कार बनाउने ठाउँमै गएर त्यो कुरा माग्यौँ।
We told the factory what she wanted in the car,
हामीले फ्याक्ट्रीमा भन्यौँ कस्तो खालको गाडी हामीलाई चाहिएको थियो भनेर,
and then they had to make that car.
अनि तिनीहरूले त्यो कार बनाए।
They had to build it.
तिनीहरूले फेरि नयाँ त्यो कारको जस्ता जस्तै बनाए।
Now, it took about 6 weeks.
अनि त्यो 6 हप्ता जति लाग्यो त्यो कार बनाउनलाई।
While she was waiting for that car, she saw another car in the dealership.
6 हप्ता गाडी बनाउन्जेल कुरुन्जेलमा म्यानेजरको श्रीमतीले अर्कै कार देख्नुभयो।
And she says, I've changed my mind. I want that one right there.
अब मैले त्यो कार लिन्न, यो चाहिँ किन्छु भनेर उहाँले अर्को गाडी किन्नुभयो।
So she got that car.
अनि उहाँले त्यो गाडी किन्नुभयो,
But the one from the factory was still going to come.
तर फ्याक्ट्रीमा बनेको कार चाहिँ अझै आउनै बाँकी थियो।
And it came to the dealership that morning.
अनि त्यो बेच्ने पसलमा त्यो गाडी आयो।
She no longer wanted it.
अब म्यानेजर श्रीमतीलाई चाहिएको थिएन, उहाँले अर्कै किनिसक्नु भएको थियो।
She had another car that she wanted. So they had to sell this one.
अनि त्यो अब बेच्नुपर्ने भयो।
Now, another man and woman came that day to look at that car.
अब हेर्नुहोस् त, फेरि अर्को एकजना जोडी चाहिँ त्यो गाडी हेर्न फेरि पनि आएका थिए।
They liked the car.
उनीहरूलाई गाडी मन पर्यो।
But they said, we're going to think about it.
अनि अब हामी सोचेर आउँछौँ यो कार हाम्रो मन पर्यो भने,
If we want it, we'll come back.
हामीलाई मन पर्यो साँच्चै किन्नु पर्यो भने भोलि आउँछौँ भने।
So they left.
अनि तिनीहरू निस्केर गए।
And then I came that night.
जब त्यस दिन म त्यहाँ आएँ, मैले कार किनेँ।
I bought the car. That other couple came the next day.
अनि भोलिपल्ट त्यो अर्को जोडी आइपुगे।
They said, we want to buy that car.
उनीहरूले भने हामीलाई अब यो कार किन्नु छ, तर मैले हिजो बेलुकै त्यो कार किनिसकेको थिएँ।
But I already bought the car. Now think.
अब यो सोच्नुहोस् त,
That car did not exist anywhere.
त्यो कार कहीँ पनि बनेको थियो, त्यस्तो कार गाडी त्यति पसलमा थिएन।
But we'd asked the Holy Spirit to help us pray for a specific kind of car.
तर पवित्र आत्मामा हामीले सहायता माग्यौँ, प्रार्थना गर्न सहायता माग्यौँ, त्यस्तो कार चाहियो भनेर।
Now, we did not tell him how to do it.
पवित्र आत्मा हामीले यसरी यसरी कार बनाइदिनुहोस् भनेनौँ।
We just told him what we wanted.
हामीलाई के चाहिएको थियो त्यो कुरा हामीले पवित्र आत्मालाई भन्यौँ।
And we asked him to help us pray the will of God for it.
अनि परमेश्वरको इच्छा पुरा होस् भनेर प्रार्थना गरिदिनुहोस् भनेर भन्यौँ।
But that car did not exist.
त्यो कार बनेको थिएन।
So God had to go create it.
परमेश्वर गएर त्यो कार बनाउनु पर्ने अवस्थामा थियो।
So he moved on this woman
अनि परमेश्वर त्यो स्त्रीमा जानुभयो
to want the same car that we wanted
अनि उहाँको हृदयमा भनिदिनु भयो त्यस्तै कार चाहिने इच्छा जगाइदिनु भयो।
and put her in position to order it from the factory
अनि त्यो श्रीमतीले त्यही चाहिएको कारणले गर्दा त्यो कार अर्डर गर्नुभयो।
so that the factory would build that car.
अनि फ्याक्ट्रीले त्यस कारणले गर्दा त्यो कार बनायो।
And then he caused that woman to change her mind.
अनि परमेश्वरले त्यो स्त्रीको मन फेरि परिवर्तन गरिदिनु भयो।
So when that car came, it came for us.
त्यो कार आइसकेपछि उहाँलाई किन्न मन लागेन र कार किन्नुभयो।
And then that other couple came and looked at that car.
अर्को एकजना जोडी पनि आयो, त्यही कार हेरे।
And the Holy Spirit moved on them to wait.
पवित्र आत्माले उहाँलाई उनीहरूको हृदय चलाइदिनु भयो, उनीहरूले कुरेर बसे।
And then he moved on me to say, I'm going to go find that car.
पवित्र आत्माले मलाई खाना खाँदा त्यति बेला चाहिँ मेरो हृदय चलाउनु भयो, म कार खोज्न जान्छु भनेर मैले
I had a very small window of time in which I could buy that car.
त्यो कार किन्ने बेलामा मसँग त्यहाँको टाइम ग्याप भनेको चाहिँ एकदम थोरै मात्र अरूले किनिसक्ने जस्तो अवस्था भइसकेर नि मैले पाएँ।
It had been delivered that morning.
अनि त्यो मेरो घरमा त्यो दिन बिहान मात्र त्यो गाडी आएको थियो त्यो ग्यारेजमा।
This other man and woman came the next morning to buy the car.
Car किन्ने पसलमा आज बिहान आयो, भोलिपल्ट आइमाई त्यहाँ किन्न गएँ।
I had a very short amount of time to find that car.
त्यो भोलिपल्ट आइमाई जाने र अगाडि दिन म जाने टाइममा थोरै मात्र फरक थियो।
God not only created that car for us,
परमेश्वरले त्यो कार बनाउनु मात्रै भएन,
He kept it there for us.
त्यहाँ परमेश्वरले केही राखिदिनु पनि भयो त्यो कार ल्याएर।
And he moved on me to get up from the table that night and go look for that car.
अनि परमेश्वरले मलाई त्यो कार लिन त्यो दिन टेबलबाट निकालेर पठाउनु पनि भयो।
And he showed me where it was.
अनि त्यो कार कहाँ छ भनेर देखाउनु पनि भयो।
What can God do for you?
परमेश्वरले तपाईँ मलाई के केसम्म चाहिँ गर्न सक्नुहुन्छ त?
Now, I understand that I am giving you American examples.
मलाई थाहा छ, मैले अहिले भन्दै गर्दा अमेरिकातिर यस्तो हुन्छ गरिरहेको थिएँ।
And I stop by the restaurant.
अनि म रेस्टुरेन्टमा गएर गाडी रोकेँ, अनि म भित्र गएँ, अनि म काउन्टरमा गएँ,
And I walk in. And I go to the counter. And I tell the man what I want.
अनि मैले भने त्यो मलाई के चाहिएको थियो भनेर।
And he said, I cannot give you that.
तर उसले भन्यो अहिले त छैन, मासु दिन सक्दिनँ म।
What do you mean?
अनि मैले के भने,
He says, the frying machine is broken.
अनि फ्राई गर्ने मेसिनै बिग्रेको छ,
We are working on it.
अनि हामी त्यसमा काम गर्दैछौँ,
It should be repaired in about an hour.
अब एक घन्टामा मेसिन बन्छ होला,
And then we have to heat the oil
अनि त्यसपछि हामीले तेल तताउनुपर्छ, अनि मासु तयार गर्नुपर्छ, अनि मासु भुट्नुपर्छ।
and prepare the chicken. And then we have to cook the chicken. So it might be an hour and a half to 2 hours before I can give you your chicken.
हुनसक्छ 1.5देखि 2 घन्टा लाग्छ होला, अनि बल्ल तपाईँलाई हामीले भुटेको चिकन मासु दिन सक्छौँ भन्छ।
I was so disappointed.
अनि म त्यहाँ एकदमै निराश भएँ।
I don't want to have to wait 2 hours for my chicken.
मैले त्यस्तो मन परेको भुटेको मासु खान 2 घन्टा कुर्नु पर्ने, कसरी कुर्ने हो भने?
I'm an American. I want things now.
अनि म त अमेरिकाको मान्छे हो, अहिले नै हुनुपर्छ, तुरुन्तै टिकटिक हुनुपर्ने खालको मान्छे हो अझै।
I went and got in my car.
अनि मैले फेरि कारमा गएर बसेँ, अनि म गाडीमा गएर बसिरहेको थिएँ।
And I'm sitting there. I'm so disappointed.
म एकदम निराश भएको थिएँ, हताश थिएँ।
I wanted crunchy fried chicken.
मलाई त्यही भुटेको मासु चाहियो, झुरुप झुरुप भएको।
If I get anything else tonight, it will not satisfy me.
अरू आज राति अरू खानेकुरा खाएर मलाई चित्त बुझ्नेवाला छैन, अब म के गरौँ?
What can I do? Then I had an idea.
अनि मसँग एउटा दिमागमा एउटा आइडिया आयो,
Holy Spirit, this city is big enough for another Church's Fried Chicken restaurant.
पवित्र आत्मा यो सहर धेरै ठुलो छ, अर्को भुटेको मासु खोज्ने कुन ठाउँमा होला, कहाँ होला थाहा छैन,
I don't know where that restaurant is,
त्यो रेस्टुरेन्ट कहाँ छ अर्को भुटेको मासु खोज्ने मलाई थाहा छैन, तर पवित्र आत्मा तपाईँलाई थाहा छ, सबै ठाउँमा देख्नुहुन्छ।
but you know where that restaurant is. I ask you to lead me to it.
अनि पवित्र आत्मा मलाई डोर्याएर त्यहीँ लानुहोस् भनेर भने।
And I started praying in tongues.
अनि मैले अन्य भाषामा प्रार्थना गर्न थालेँ।
Now, I was a young Christian.
अब म जवान क्रिस्चियन थिएँ,
I had never done anything like this.
मैले यस्तो प्रयास अरू केही पनि अझै गरेको थिइनँ।
This is the first time that I had ever asked the Holy Spirit to help me like this.
मैले पहिलोचोटि पवित्र आत्मालाई यस्तो समयमा सहायता गर्नुहोस् भनेर भनेको थिएँ।
So I started praying in tongues.
त्यसैले मैले अन्य भाषामा प्रार्थना गर्न थालेँ।
And I'm driving down the street.
अनि मैले गाडी चलाएर अगाडि बढ्न थालेँ, हिँड्न थालेँ।
Now, it is a wide street,
अनि यो ठुलो बाटो थियो,
and there are two lanes in the direction that I'm going.
अनि एकैतिर जाने दुईतिर बाटाहरू थिए।
I'm driving in the right lane.
म दायाँतिर गाडी चलाइरहेको थिएँ।
And while I'm praying,
जब म प्रार्थना गर्दै अगाडि बढेँ,
there's a pull on the inside for me to move over to the left lane.
अनि म भित्र एउटा खिचाइ आयो, बायाँ बायाँतिर जाने खिचाइ आयो।
And soon I come to an intersection,
अनि म जब त्यो गाडीहरू रोकिने ठाउँमा आएँ,
and there's a pull for me to turn left.
अनि फेरि अब बायाँ बायाँ जाने तनाइ आयो।
And then I am driving, praying in tongues, driving, praying in tongues.
अनि म गाडी चलाउँदै गएँ, अन्य भाषामा प्रार्थना गर्दै गएँ, गाडी चलाउँदै गएँ, अन्य भाषामा प्रार्थना गर्दै गएँ।
And after about 4 kilometers,
अनि 4 किलोमिटर जति गइसकेपछि
I come to a restaurant, and I see a restaurant in front of me.
अनि मैले मेरो अगाडि केही रेस्टुरेन्टहरू देखेँ।
It is a restaurant called Popeye's Fried Chicken.
अनि पपाई फ्राइड चिकन भन्ने रेस्टुरेन्ट थियो त्यहाँ।
Now, Popeye's Fried Chicken doesn't have as crunchy a chicken as Church's Fried Chicken,
churches fried चिकनको जस्तै पपाई फ्राइड चिकन त्यस्तै मिठो राम्रो झुम्बा मासु थिएन, तर राम्रो मासु भुट्थ्यो त्यहाँ, राम्रो बनाउँथ्यो।
but it's good chicken. And I said, that's close enough.
अनि त्यो चाहिँ अब नजिकै छ।
And I went into that restaurant and I got my fried chicken.
अनि म त्यो रेस्टुरेन्टमा गएर मेरो भुटेको मासु लिएँ।
And I was very happy.
अनि म खुसी भएँ।
I was happy with the chicken.
अनि म मासुबाट खुसी पनि भएँ।
And I was happy that the Holy Spirit had led me there.
अर्को खुसी मलाई पवित्र आत्माले मलाई त्यहाँसम्म पुर्याउनु भयो भन्ने म झन् खुसी भएँ।
It was a very nice evening.
अनि त्यो राम्रो साँझ बन्यो मेरो लागि।
Now, I had never been in that part of town before.
अनि म त्यो सहरमा पहिला कहिले पनि गएको थिइनँ,
But the next day, I had reason to be back in that same section of town.
तर भोलिपल्ट मलाई कारणवश कुनै कारण त्यहाँ जानु पर्यो।
And I found out that if I had just driven a little bit further, I would have come to another church's fried chicken.
अनि मैले के खोजेँ भोलिपल्ट यसो गरेर घुम्दा भने हिजो अलिकति अगाडि गएको भए त मैले जे खोजेको त्यही रेस्टुरेन्ट फेरि त्यहीँ ठ्याक्कै रहेछ भनेर थाहा पाएँ।
The Holy Spirit was leading me to what I had asked Him to lead me to.
पवित्र आत्माले मलाई जे चाहिएको थियो त्यहाँ पुर्याइदिनुहोस् भन्दाखेरि त्यसरी डोर्याएर लानुभयो।
But I saw another answer and I settled for second best.
हेर्नुहोस् त, मैले त्यही उत्तर पाएको थिएँ, तर मैले अलिकति पहिला रोकेर अर्को केही कुरा नयाँ कुरा खाएँ नि।
I could have had the best,
तर म त्यहाँ पुग्न पनि सक्थेँ हिजो अलिअलि प्रयास गरेको भए,
but I had okay.
तर मैले हुन्छ ठिकै छ अब यहीँ बस्छु भनेर हिजो त्यो लिएँ।
Now, was God mad at me?
के परमेश्वर मसँग रिसाउनु भयो त?
No, He brought me back to that section of town to show me what I had missed.
अनि परमेश्वरले भोलिपल्ट मलाई फेरि यताउता टार्दै त्यहाँसम्म ल्याउनु भयो, हिजो के बिर्सेको थिएछ त भनेर देखाउनु भयो।
And I realized I needed to depend on the Holy Spirit even more.
अनि मैले के सोचेँ भने पवित्र आत्मा अझ धेरै निर्भर पर्नु चाहिँ उत्तम कुरा रहेछ भनेर बुझेँ।
A few years later, I was living in a part of America that does not have very many fried chicken restaurants.
अनि केही वर्षपछि म अमेरिकामा त्यस्तो ठाउँ सहरमा बस्न गएको थिएँ जहाँ चाहिँ धेरै त्यस्तो भुटेको मासु बेच्ने पसलहरू थिएन।
I used to live in a part where people just loved fried chicken.
अनि म मान्छेहरूले कुखुराकोमा भुटेको मासु मन पराउने ठाउँमा बस्ने गर्थेँ पहिला म।
But now I was living in an area that not many people liked fried chicken.
अब चाहिँ त्यस्तो ठाउँमा बस्न पुगेको थिएँ जहाँ धेरै भुटेको मासु मन पराउने मान्छेहरू नै थिएनन्।
So it was harder to find.
अब भुटेको मासु पाउन गाह्रो भइरहेको थियो।
One evening I was at a business meeting about 3 hours from my home.
एक दिन म मेरो घरबाट व्यापारिक मिटिङ 3 घन्टा टाढा जति बाटोमा परेको थिएँ।
And after the meeting finished, I asked the men, do you know where I could find a fried chicken restaurant?
अनि त्यो व्यापारिक मिटिङ सकेपछि यो भुटेको कुखुराको मासु कहाँ पाइन्छ तपाईँलाई थाहा छ भनेर मैले सोधेँ।
None of the men in the room knew where one was.
त्यहाँ भएको कोठाभित्र भएको कसैलाई पनि थाहा थिएन कहाँ पाइन्छ भनेर।
So I said, okay,
मैले भने हो ठिकै छ त्यसो भए अब म कहाँ घर जान्छु भनेर हिँडेँ।
I'll get in my car and drive home. Now I'm driving down the road,
जब म बाटोमा गाडी चलाउँदै थिएँ
and I said, Holy Spirit, I really want some fried chicken.
मैले पवित्र आत्मा मलाई साँच्चै नै भुटेको मासु खान मन लागेको छ।
They haven't been able to tell me where a restaurant is.
मान्छेहरूलाई सोधेँ मैले, तिनीहरूलाई थाहा थिएन कहाँ छ त्यो रेस्टुरेन्ट भनेर।
I don't know where there's any fried chicken.
अब त्यो भुटेको मासु पाउने रेस्टुरेन्ट कहाँ छ मलाई पनि थाहा छैन।
I don't know this part of the country.
अनि यो सहरमा म त्यति घुमेको पनि छैन, मलाई कहाँ कहाँ थाहा छैन।
But Holy Spirit, you know where a restaurant is.
तर पवित्र आत्मा तपाईँलाई थाहा छ त्यो कहाँ पाइन्छ भनेर, त्यो भुटेको मासु पाउने ठाउँ कहाँ हो तपाईँलाई थाहा छ।
You know where the fried chicken is. So I ask you to lead me to it.
अनि मैले भने मलाई त्यहाँ पुर्याउनुहोस् भने।
So I'm driving down the road.
अनि म गाडी अगाडि रोडमा चलाउन थालेँ अनि अन्य भाषामा प्रार्थना गर्दै गएँ।
I'm praying in tongues. And I come to a town.
अनि म त्यो सहरमा पुगेँ।
And there's a tug on the inside of me to get off of the road
अनि भित्र किसिमको खिचाइ आयो road उत्रिनको लागि।
and to go down one street.
अनि त्यसपछि त्यहाँ नउत्रिकन अलिकति तल बाटोमा जाने मन आयो।
Soon I have a pull to turn left.
अनि त्यसपछि बायाँ बायाँ जाने एउटा भित्र एउटा खिचाइ आयो, बायाँतिर लागेँ।
So I'm praying in tongues and I'm driving.
अन्य भाषामा बोल्दै प्रार्थना गर्दै म गाडी चलाएको थिएँ।
And then soon there's a pull for me to take another left turn.
अनि अलिकति फर्केर गएर फेरि अर्को बाटो बायाँतिर डोरिने बाटो आयो।
And then I come to a place where the only place you can turn is right.
अनि एक ठाउँमा त्यस ठाउँमा पुगेँ, अब दायाँ जाने बाहेक उपाय नै थिएन।
Now it is about 9 o'clock at night.
अब यति राति 9 जति बजेको थियो।
There are shops on this side of the street.
अनि दायाँतिर त्यहाँ थुप्रै पसलहरू थिए।
And then set back away from the road, there are shops on this side of the street.
अनि त्यो बाटोको अर्कोपट्टितिर नै अलिअलि पसलहरू थिए।
All of these shops are closed.
अनि ती अरू पसलहरू बन्द भइसकेका थिए।
All of these shops are closed.
अनि यतापट्टिको पसल पनि बन्द भइसकेका थिए।
It's late at night.
अब राति ढिला भइसकेको थियो।
I come to the next intersection and there's a pull for me to turn left.
अनि म अर्को एउटा चोकमा आइसकेपछि फेरि देब्रे देब्रे जान मलाई मनमा आयो।
And I don't see any shops in front of me.
र अगाडि मैले के म पसल कुनै पनि पसल देखिनँ।
But soon I can see that there are shops on this left side.
तर देब्रेतिर अलिक भित्रपट्टि फेरि मैले केही समयमा केही पसलहरू देखेँ।
I had seen the front of those shops from the other street.
अनि मैले त्यो अगाडिबाट त्यो पसलहरू देख्न सकेको थिइनँ,
These were other shops that were behind that row.
तर त्योभन्दा पछाडि चाहिँ त्यहाँ केही पसलहरू रहेछन्।
So I turned down that street.
अनि म त्यो पसलतिर लागेँ।
There was only one shop that was still open.
त्यहाँ एउटै मात्र पसल खुला थियो त्यति बेला।
It was a restaurant.
त्यो चाहिँ एउटा रेस्टुरेन्ट थियो, खुला थियो।
It was a fried chicken restaurant.
त्यहाँ चाहिँ त्यही भुटेको कुखुराको मासु पाउने पसल थियो।
He was still open, and I got my fried chicken.
त्यो पसल अहिलेसम्म खोलिरहेको रहेछ र मैले त्यहाँ गएर भुटेको मासु किनेर खाएँ।
See, when you don't know where something is, the Holy Spirit knows where it is.
हेर्नुहोस् न, तपाईँ र मलाई त्यो कुरा कहाँ छ भनेर थाहा नभएको अवस्थामा पवित्र आत्मालाई कहाँ छ भनेर पक्का गरी थाहा हुन्छ।
When you don't know how to get or want what you need, when you don't know how to get what you want or need, the Holy Spirit knows where it is.
तर तपाईँ र मलाई थाहा छैन कसरी पुग्ने, कसरी लिने भन्ने पवित्र आत्माले डोर्याउनुहुन्छ।
The Holy Spirit knows how to get it.
पवित्र आत्मालाई थाहा छ कसरी तपाईँलाई त्यहाँसम्म लाने।
I was away from home on business,
म व्यापारिक सिलसिलामा घरबाट धेरै टाढा पुगेको थिएँ
and I was driving down the road,
अनि म रोडमा गाडी चलाइरहेको थिएँ।
and my wife called me.
अनि मेरो श्रीमती मलाई फोन गर्नुभयो।
She said, a man is coming to buy one of our cars,
उहाँले भन्नुभयो एउटा हाम्रो कार किन्नको लागि मानिसहरू आएका छन्
but I do not know where the documents are that I need.
अनि त्यो गाडीको कागजपत्र कहाँ छ मलाई थाहा छैन भन्नुभयो।
She needed the documents that showed that we owned the car
अनि हामीलाई त्यो कारको कागजपत्र उहाँलाई देखाउनु पर्ने थियो
and that we could transfer ownership to the other person.
ताकि त्यो कार बेच्न सकियोस् र पास गर्न सकियोस् भनेर।
I said, well, I don't know where they are,
मैले भने त्यो कहाँ छ मलाई थाहा छैन,
but I know the one who does know where they are.
तर मलाई थाहा छ एकजना त्यस्तो मान्छे हुनुहुन्छ, उहाँलाई चाहिँ थाहा छ भने
I will call you back in a few minutes.
म तपाईँलाई केही समयपछि कल गर्छु भन्यो भने।
And I started praying in tongues.
अनि मैले अन्य भाषामा प्रार्थना गर्न थालेँ।
About 15 minutes later, I called her back.
अनि 15 मिनट जतिपछि मैले मेरो श्रीमतीलाई कल गरेँ।
I said, this is where you will find them.
अनि त्यहाँ चाहिँ तपाईँले भेटाउन सक्नुहुन्छ अब कागजपत्र भनेर भने।
There is a cabinet in our house.
त्यहाँ घर थियो एउटा,
It has a bottom drawer.
अनि लास्टमा सबैभन्दा तल एउटा घर थियो।
And in that drawer, you will find a stack of folders.
अनि त्यो दराजको तलको घरमा त्यहाँ फाइलहरू भेट्नुहुन्छ।
There is a blue folder in that stack,
त्यहाँ निलो एउटा फाइल छ,
and the document is in that folder.
त्यो निलो फाइल तान्नुहोस्, त्यहीँ छ चाहिने कागज।
While I was still on the phone with her, she went to that cabinet.
अनि जब म कहाँ गएँ फोनमा कुरा गर्दा गर्दै त्यहाँ जानुभयो उहाँ।
She opened the bottom drawer.
अनि उहाँले तल्लोको घर तान्नुभयो।
She said, there's a stack of folders here.
अनि हो यहाँ फाइलहरू छ भन्नुभयो।
She said, there's a blue one here.
अनि यहाँ निलो पनि छ भन्नुभयो।
She opened up the blue one, and the document she needed was in that folder.
अनि उहाँले निलो पल्टाउनु भयो। अनि साँच्चै नै चाहिएको कागजपत्र त्यहीभित्र थियो। हेर्नुहोस् त पवित्र आत्मा कति महान हुनुहुन्छ। आमेन। बुझ्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ?
Now, you might think that I should not bother God about finding fried chicken.
हेर्नुहोस् त, कहिलेकाहीँ तपाईँ मैले के सोच्छु भने भुटेको कुखुरा मासु खोज्न फाइल खोल्न परमेश्वरलाई किन चलाइरहने, किन परमेश्वरले त्यो डिस्टर्ब गरिरहने भन्ने जस्तो लाग्न सक्छ।
And really, he did not care if I had fried chicken or not.
अनि परमेश्वरले त्यो मतलब राख्ने कुरा पनि होइन, मैले खाएँ ठिकै छ, नखाए पनि के हुन्छ र,
It was not a life or death situation.
यो जीवन र मृत्युको दोषाको कुरा त थिएन।
If I didn't get fried chicken that night, it would not have mattered in the big picture.
अनि त्यो मैले त्यो दिन नखाएको नभेटेको भए नि के हुन्थ्यो र, के नै हुन्थ्यो र?
So really, it didn't matter to God if I had the fried chicken or not.
अनि मैले त्यो भुटेको मासु खाएँ नखाएँ परमेश्वरमा साँच्चै मतलब कुरा त थिएन।
But what it was, was practice.
तर यो के थियो भने प्रयास, होली पवित्र आत्मा पछ्याउनु प्रयास थिए।
I'm learning how to be sensitive to the Holy Spirit who lives on the inside.
पवित्र आत्मालाई कसरी पछि जो मभित्र बास गर्नुहुन्छ उहाँद्वारा कसरी हिँड्ने पछ्याउने भनेर सिक्दै थिएँ मैले।
I'm learning how he leads.
कसरी उहाँले डोर्याउनुहुन्छ भन्ने कुरा सिक्दै थिएँ।
I'm getting experience and understanding.
म उहाँको समझशक्ति र अनुभव हेर्दै थिएँ।
I will make mistakes, but I'm making mistakes with things that don't matter.
मैले गल्ती गरेँ, तर मैले त्यस्तो गल्तीहरू गरेँ जसले केही असर पारेन, ठुलो असर पारेन।
Just.